नमस्कार, म टेक नारायण भट्टराई। बालेन शाह यो चुनावका स्टार प्रचारक बनेका छन्, अनौठा प्रचारक जो बोल्दैनन्, उपस्थिति, हावभाव र इसारा नै काफी ट्रेन्डिङमा छ बालेन शाहको। उनले चढ्ने गाडी चर्चित, उनी पुग्ने ठाउँ चर्चित, उनको आड पाउने उम्मेदवार चर्चित, उनको पहिरन चर्चित, बालेनको नक्कल उतार्ने हुलियावाल डमी क्यारेक्टर समेत चर्चित। कतिसम्म भन्ने रासोपा सभापति रवि लामिछाने आफै ओझेलमा, नवप्रवेशी बालेन शाह रासोपामा पार्टीभित्रै हाई हाई। सिङ्गो सत्ता राजनीतिका जब्बर खेलाडी केपी शर्मा ओली समेत बालेनको राप तापले यति बेला औडामा छन् झापा 5लाई लिएर। दर्शक, रासोपा मुख्यालय घन्टीघर ओझेलमा परेको छ अचेल। जब ज्वागल स्थित बालेनका साथी कुमार बेनको घरलाई बालेन शाहले आफ्नो सम्पर्क थलो बनाउन थाले, घन्टीघर सुनसान। घन्टीघरसँग बालेन शाहको ज्यादा लगाव देखिँदैन। रासोपाको टेको त छ, तर बालेनको निखुर आफ्नै दल भने छैन। स्वतन्त्र भनौँ, रासोपा वरिष्ठ नेता र घन्टी चुनाव चिन्हका श्रेष्ठतम यति बेलाका प्रचारक हुन् बालेन शाह। तर स्वतन्त्र सरह समानान्तर छवि पनि बालेन शाहले छाडेका छैनन्। यो हेक्कामा लिनुपर्ने मामला छ। उनको आफ्नै गति, शैली, रफ्तार छ र एङ्गल पनि आफ्नै छ। रासोपा त्यसमा एउटा ब्रान्डको रूपमा प्लसमा मात्रै छ। त्यसमाथि रासोपाको उम्मेदवारहरू नै रवि लामिछानेबाट भन्दा बालेन शाहबाट बढी ब्रान्डिङ भ्यालु हुने ठानेर बालेनसँगै तस्बिर खिचाउन र चुनावी लसपस बढाउन तछाड मछाड गरिरहेका छन्। यो दृश्य धेरैले अलि सन्देहास्पद पनि बताइरहेका छन्। जिल्ला जिल्लामा रासोपाको भाउ बढाउन, उम्मेदवारको माइलेज उकास्न अहिले रवि लामिछाने भन्दा बालेन शाह नै रासोपाका नेता कार्यकर्ताहरूका माझमा रोजाइमा छन्। पहिले रवि लामिछानेका लागि उर्लने भिड अहिले बालेनतर्फ लहसिएको छ। हाई हाई रविपछि बालेनमा सरेको छ। भिडलाई सधैँ नयाँ परिकार परिष्कार चाहिन्छ। रविको स्वाद लिइसकेकाहरू अहिले बालेनतर्फ पल्केका छन्। सिङ्गो रासोपाको चमक एकातिर, अर्कातिर बालेन शाह एक्लैको चहक त्योभन्दा चर्को। एउटा भनाइ छ, फिल्ममा चर्चित डायलग पनि छ, आफू फेल हुँदा भन्दा साथी फर्स्ट हुँदा मन ज्यादा चस्कन्छ मित्रतामा। रवि बालेन बीचमा पक्कै छाती चस्कने स्थिति बनिसकेको छैन भन्ने नै ठानौँ। अब बालेनले नै देश बनाउने भन्दै रवि लामिछाने स्वयंले बालेनमाथि भर विश्वास मात्रै होइन, सरेन्डर अर्थात् समर्पण नै गरेका छन् जनकपुर सभामा रवि लामिछानेले। बालेन शाह देशव्यापी इलेक्सन टुरमा छन्। अहिले टुर चलिरहेको छ। मध्यावधि चुनाव बालेन शाहका लागि भ्याकेसन टुर जस्तो भएको छ। चुनावी प्रचार उसै भइजान्छ, गर्न केही पर्दैन, बस बालेन शाह पुगिदिनु पर्यो, ठाउँ टेकिदिनु मात्रै पर्यो। महानगरमा मेयर पदबाट राजीनामा दिएर बालेन शाह छुट्टीको मुडमा देशव्यापी चुनावी भ्रमणमा छन्। अहिले चर्को साउन्ड सिस्टम, रङ्गीचङ्गी ब्यानर, पताका, प्लेकार्ड, ध्वजा, झकिझकाउ मञ्च, लम्बेतान भाषण, यी सारा चिज बालेन शाहको रुचि र भ्रमण मेनुमा छैन। अन्तर्वार्ता, बहसबाजी, डिबेट सिबेटको चक्करमा पर्नु पनि छैन बालेनलाई। बस बालेन उपस्थितिको थाहा मिल्यो कि ठाउँको ठाउँ भिडभाड जुटिहाल्छ। खिच्ने क्यामेरा र मोबाइलहरूले उनलाई भोको शिकारले जस्तो झम्टिहाल्छन्। र अहिले त युट्युबको जमाना छ, सामाजिक सञ्जालमा छोटा भिडियोको जमाना छ। अहिले मिडियाका लागि, प्रचारबाजीका लागि कोही चाहिँदैन, भुइँ मान्छेले नै पर्याप्त छ। र त्यो भुइँ मान्छेको जबरजस्त निशानामा र रोजाइमा अहिले बालेन शाह छन्। सामाजिक सञ्जालमा भ्युजका प्यासी क्रिएटरहरूका लागि बालेन शाह मिस गर्नै नहुने स्वादिष्ट कन्टेन्ट भएका छन्। अहिले मजा मजामै बालेन शाहले यत्रो जनभरोसालाई, यो चुनावी मुडलाई टाइम पासमै, यो रहर मेट्नमै, स्टारडम इन्जोय गर्नमै त पक्कै सीमित गर्ने छैनन्, त्यति हल्का त लिएका छैनन् नै भन्ने मानौँ।
जति बढी जनविश्वास, जनभरोसा, त्यति बढी दायित्वभार र त्यसबाट प्रतिफलको लपेटमा परिने यथार्थलाई बालेन शाहले पक्कै हल्कामा लिएका छैनन् नै होला। यो मजाक मजाकमा यत्रो जनभावनामाथिको खेलाँची त पक्कै गरिएको छैन भन्ने नै लाग्यो। मानौ रासोपाको लाल पूर्जावाला प्लटमा हेर्नुहोस् है, मैदान रासोपाको छ, जग पार्टी त्यहाँ छ, बालेन शाहले चुनावी महल खडा गरेका छन्, लाल पूर्जा हो रासोपाको। अनि बालेनले खडा गरेको महलमा रवि लामिछानेले अथवा रासोपा नेतृत्वले इन्जोय लिने, रासोपाको लाल पूर्जामै बालेनको महल टिकिरहने स्थिति बन्छ या नै, त्यो मामला विचारणीय छ। जेनजी अगुवा सुदन गुरुङले रासोपाकै टिकटमा गोर्खाबाट चुनाव लड्दैछन्, तर हेक्कामा राख्नुहोला, सुदन गुरुङले मतदाता भेटघाट र घर दैलोका क्रममा भाषणबाजीमा कुनै पनि दललाई नहेर्नुस्, व्यक्तिलाई हेरेर मत दिनुस् भन्दैछन्। रासोपाकै छ उम्मेदवार भने पनि राम्रो छैन भने बेटरलाई दिनुस्, दल नहेर्नुस्। सुदन गुरुङलाई पनि रासोपामा ज्यादा मोह लगाव देखिन्न। बालेन शाह र सुदन गुरुङ दुवैले रासोपामा अपनत्व लिन ज्यादा मन बनाएका देखिँदैन। एकाअर्कालाई उपयोग गर्ने नियत र त्यो चक्करकै उपज कुलमान घिसिङले आलो काँचो पारामा रासोपा छिर्ने र तुरुन्तै निस्कने नाटकीय सिलसिला जो चल्यो त्यो बिर्सन लायक छैन। बालेन शाह सुदन गुरुङहरूलाई रवि लामिछानेले उपयोग गर्ने, रासोपावालाहरूले उपयोग गर्ने अनि रवि रासोपाको जगलाई बालेन शाह सुदन गुरुङहरूले उपयोग गर्ने, बस यो प्रकारको उपयोगको नीति सतही, हल्का र तात्क्षणिक यो गठजोड चुनावी सम्मुखको स्थिति मात्रै यदि यो बन्यो भने यी नयाँहरू सबै चुर्लुम्मै डुब्ने पक्का छ। चुनावी आकर्षणमा पर्नु, मत पाउनु, सत्तामा पनि पुग्नु एउटा कुरा छ, तर जनता रिझाउनु, लामो समय लोकप्रिय रहिरहनु अनि स्थिरतासहित सुशासन दिनु चान्चुन मामला छैन। र अहिले सारा संसार जनताले खोजेको चिज चाहिँ त्यही छ। त्यही चिज प्राप्त हुन्छ कि हुँदैन? बालेन शाहलाई कतिपयले र्यापको ब्याटल जस्तो यो चुनावी ब्याटल नठान्न चेतावनी पनि दिएका छन्। महानगरको कार्यप्रगति र त्यहाँका पर्फर्मेन्स बालेन शाहका आफैमा एउटा विचारणीय छन्। दुवैतर्फका कतिले काम भएका फेरिस्त भिडाइरहेका छन् त कतिले काम पटक्कै नभएका। महानगरको बेरुजुदेखि कार्यप्रगति, बजेट खर्चको हैसियत सारा चिजले बालेन शाहको महानगरमा सकारात्मक रेकर्ड नबसेको पनि दावा छ। जे होस्, बालेन शाहको आलोचना, विरोध उनको डिजिटल हाइटका पिँधमा अहिले दबिएको छ। अहिले हाई हाई छ र कमजोरी अथवा कैफियत पक्ष अहिले दबिएको स्थितिमा छ। रवि लामिछानेले खडा गरेको रासोपा जगमा उभिँदा बालेन शाहको तात्क्षणिक उचाइ अझ चुलिएकै मान्नु पर्यो, त्यो देखिन्छ। रासोपाको दलीय वजनले पनि निकै उकास पाएको छ बालेन शाहका कारणले। रणभुल्ल रासोपा पङ्क्तिले गति र दिशा पाएका छन्। जब रवि लामिछाने जेलमुक्त भए र सक्रियता बढाए, बालेन शाहदेखि अनेक शक्ति समूहसँग रासोपालाई तादात्म्यता दिएर अहिले चुनावी माहौलमा रासोपा एक नम्बरको आकर्षणमा जो उभिएको छ, रवि लामिछानेको कारागार पछिको सक्रियता र बालेन शाहको प्रवेशपछि यो स्थिति बन्न सफल छ। तर दीर्घकालमा पो के हुने हो यो, त्यसको हिसाब यो चुनावी चटारोले हालका लागि कार्पेट मुनि च्यापिदिएको छ। अहिले त्यो मुल्तबीमा थन्किएको छ। अर्को प्रसङ्ग छ दर्शकवृन्द, गगन थापा सर्लाही 4 मार्फत काङ्ग्रेसमा मधेस आकर्षित गर्ने बृहत लयमा उर्लिएका छन्। अन्न भण्डार मात्रै, देशको अन्न भण्डार मात्रैले पहिचान छैन मधेसको, चुनावी सिट सङ्ख्या र मतदाताको पनि भण्डार हो मधेस। त्यसैले मधेसको मतलाई प्रभावित पार्ने गरी हाई साउन्डमा मैदान ओर्लिएका छन् रासोपा, त्यसपछि अहिले काङ्ग्रेस गगन थापा सभापति। झापामा केपी शर्मा ओलीलाई बालेनले रोक्ने, सर्लाहीमा अमरेश सिंहले गगन थापालाई रोक्ने स्थिति बन्यो भने यस्ता अनुमान र सम्भाव्य परिणामतर्फ पनि चर्को माथापच्ची सुरु भइसकेको छ। डबल फसल चर्चा।
गहनतामा, अलि परिपक्वतामा, अलि स्थिरतामा गगन थापालाई वजनदार ठहर्याइएको छ। तर लहर छ फेरि रासोपाको, बालेन शाहको। अमरेश सिंहले यसअघि स्वतन्त्रमै एक्लै जितेका ठाउँ, त्यसमाथि अहिले त झन् रासोपाको घन्टी, त्यसमाथि बालेन शाहको ब्रान्डिङ अमरेश कुमार सिंहलाई थपिएको छ। तर गगन थापाको राजनीतिक वजनसँग अमरेशको त्यो उग्रता र हल्कापन दाँच्नै नमिल्ने भन्दै मत बाकसमा पनि गहनतम मत खस्ने आशामा छन् गगनतर्फका विश्वासीहरू अर्थात् काङ्ग्रेसी जन। गगन थापा स्वयंले पनि भनेका छन्, सर्लाही आउँदा अलिअलि दुविधा जस्तो, अलिअलि शङ्का जस्तो जो थियो, तर यहाँको माहौल बुझिसकेपछि, यहाँ आतिथ्यता, यहाँको स्वागत मैले पाइसकेपछि चुनाव जित्नेमा मलाई भरोसा मिलेको छ। शङ्का त गगन थापालाई पनि रहेछ र दावा त उनको हुने नै भयो भरोसाको। भावी प्रधानमन्त्री चिन्हित गगन थापाले निर्वाचन जित्छु भन्ने आत्मविश्वास त देखाउनै पर्यो। अमरेश सिंहले त झन् बालेन शाह प्रधानमन्त्री बन्ने र उनको मन्त्रीमण्डलमै आफूलाई घुसाइ पनि सकेका छन् जबरजस्त। गगन थापा नवनिर्वाचित काङ्ग्रेसको नयाँ जग मजबुत गर्नुपर्ने प्रेसरमा छन्। सभापतिको हैसियतमा काङ्ग्रेसी उम्मेदवारहरूलाई जिताउनु पर्ने र आफूले समेत कसै गरी चुनाव जित्नै पर्ने चर्को दबाब त हुने नै भयो गगन थापालाई। उनी देश दौडामा पनि निस्किनु पर्नेछ कि काङ्ग्रेसको बिडो अहिले उनले थामिरहेका छन्। सत्ता राजनीतिका माहिर खेलाडी शेरबहादुर देउबालाई मिल्काइदिएका छन् किनारामा र अहिले देउबा बिनाको काङ्ग्रेस गगन थापाको काँध चढेर अहिले चुनावी मैजारोमा उत्रिएको छ। भावी प्रधानमन्त्री भनिकन सिँगारिएपछि बेइज्जत हालत हुनु त भएन गगन थापाको त्यो प्रेसर छ, न आफू जित्ने, न भावी प्रधानमन्त्री आफू बन्ने, न काङ्ग्रेसको यथोचित सिट सङ्ख्या हासिल हुने, न त काङ्ग्रेस नै सिङ्गो पार्टी सग्लो रहने, सब भत्ताभुङ्गा हालत, यो सबै चौपटको हालत बन्यो भने गगन थापालाई त्रसित पार्ने परिदृश्यको एउटा पाटो यो पनि छ, सम्भावना र चर्चा त्यस उप पनि चलिरहेको छ। अर्कोतर्फ अतिवादी धारमा कुदेका नेकपा एमाले केपी शर्मा ओली धार एउटा र नयाँवालाहरूको अर्कै फेरि अतिवादी धार। यो घमासानमा नेपाली काङ्ग्रेसले आफूलाई बीचमा अलि मध्यमार्गी, अलि परिपक्व प्रस्तुत गरेर एउटा सन्तुलनको स्थिति बनाउने आशा अपेक्षा पनि छ यो चुनावमा। गगन थापाहरूको त दाबी नै छ कि काङ्ग्रेसकै नेतृत्वमा आगामी सरकार खडा हुनेछ। दावाले मात्रै फेरि हुनेवाला छैन, दावा त प्रचण्डको पनि छ, नेकपाले बहुमत ल्याउँछ, एक नम्बरको दल हाम्रै बन्छ र मेरै नेतृत्वमा आगामी सरकार बन्छ, प्रचण्डको दावा। हर्क साम्पाङको समेत दावा र ताक छ कि प्रधानमन्त्री कुर्सी, हर्क साम्पाङ पनि निशानामा छन्, कुर्सी प्रधानमन्त्रीको कुर्सीको निशाना हर्क साम्पाङको पनि छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको त झन् सबैलाई स्वत्तर पारेरै एमालेकै सरकार बन्ने आफ्नै अन्दाजको हुङ्कार छँदैछ। चुनाव हो, हार्छु भन्नै मिलेन, जित्छु त भन्नै पर्यो। अहिले सबैको विश्वास जित निकाल्नतर्फ र कोसिस त्यसतर्फ छ, तर चुनावी कौतूहलता दिन प्रतिदिन बढ्दो छ। मौसमी चिसोपना घट्ने र चुनावी रापताप बढ्ने स्थिति दिनानुदिन बन्दै गएको छ देशमा। बाँकी विश्रामपछि थपौँला। पुनः स्वागत छ दर्शकवृन्द। जेनजी आन्दोलनपछिको यो मध्यावधि चुनावमा नयाँहरूको लहर अलि रहर लाग्दो नै देखिन्छ, तर पुरानाहरूले यी आला काँचा अलि हाटहुटे भनेर नयाँहरूलाई होच्याइरहेका छन्, पत्याइरहेका छैनन्। पुरानाको अब भागभोग सकियो, पुग्यो, नयाँले अब देश हाँक्ने छन् भन्ने व्यापक जनमत बनेको स्थिति छ। तर मतदानको मितिसम्ममा चुनावी रणनीति र घटनाक्रमहरूले पनि आहनका तान फरक पार्ने भएकोले अहिले नै चुनावी पूर्वानुमानमा अलि हतार नगरिहालौँ। चुनावको मितिसम्ममा सौदाबाजी अनि अनेक खालका चुनावी रणनीतिहरू अपनाइन्छन्, त्यसले कस्तो माहौल बनाउँछ त्यो हेर्न बाँकी छ। त्यसमाथि डिजिटल युग छ, रातारात जेनजी आन्दोलन सम्भव भयो भने चुनावका मत परिणामलाई उथलपुथल पार्ने घटनाक्रमहरू अथवा त्यो रणनीतिहरू पनि आउन र देखिन, सत्तामा उत्रिन अझै बाँकी रहेका मान्नु पर्यो। तैपनि यो पटक अघि पछि भन्दा पुराना दल र नेताहरूलाई चुनौती बढेको त पक्कै नै हो। शेरबहादुर देउवा जस्ता हस्ती अनिच्छापूर्वक अहिले किनाराकृत बनेका छन्। प्रचण्डले कहाँबाट जितिन्छ ठाउँ खोज्दै हिँड्नुपर्ने हालत छ। केपी शर्मा ओलीको औडाको स्थिति छ। गगन थापालाई अहिले चौतर्फी हस्याङ फस्याङ छ। यो हिसाबले अलि पुराना दल, ठुला दल र स्थापित नेताहरूकै अहिले हायल कायलको स्थिति बनेको छ। आगामी सरकारको प्रधानमन्त्री को, ठुला दलबाट या नयाँ दलबाट? नयाँ दलमा पनि को, त्यसमा पनि अझै संशयहरू बाँकी छन्। लिखतमा बालेन शाह भइकन पनि बालेन शाह केपी शर्मा ओलीसँग हारिदिए भने यस्ता धेरै कन्डिसनहरू छन् जो चुनावी अनुमानलाई, यो कौतूहलतालाई अझ रोचक बनाइरहेका छन्। सत्ताको हकदार दल नयाँ बन्लान् या पुरानाकै सत्ता राज फेरि रहला, कुनै एक दलले प्रष्टै बहुमत पाउला या मिलिजुली सरकारकै फेरि पनि हालत बन्ला। धेरैको आकलन छ कि यो पाला नयाँले सत्ता पल्टाउनेछन्, सत्ता खडा गर्नेछन्, पुरानो सत्तालाई जसरी जेनजी आन्दोलनमा पल्टाए त्यो ब्यालेटबाट पनि अब स्थापित हुनेछ। नयाँ दलहरूले साँच्चीकै पुरानालाई बढार्लान् या आफै पो बढारिएलान्, चुनाव जितेपछि नयाँहरू एकै ठाउँ टिक्लान् त? यस्ता अनेकन सवालहरूमा अहिले राजनीतिक जन चर्चा र चिन्तनमा छन्। नयाँ भर्सेस पुरानाको स्थिति अहिले व्यापक बनेको छ र घर घरमै, घरभित्रै परिवार सदस्यमा पनि नयाँ पुस्ताले नयाँलाई रोज्ने, पुराना पुस्ताले अलि भर नमान्ने र पहिलेकै लगावमा आफ्नो मत व्यक्त गर्ने स्थिति पनि छ। त्यसैले घरभित्र पनि राजनीति यो चुनाव घुसेको मान्नु पर्यो। दर्शक, नेपालको घरेलु राजनीतिले युवाहरूलाई रोजगारीका लागि विदेशिन बाध्य पारेको छ। यहाँ सत्ताको अस्थिरता, नेताहरूको अपरिपक्वता, सारा मामलाहरूले नेपालको स्थिति भरलाग्दो नलागेर आफ्नो भविष्य सुरक्षित गर्नका लागि थुप्रै युवाहरू विदेशिएका छन्। घरमै पीडालु वनमै पीडालु भने जस्तो घरेलु राजनीति पनि प्रतिकूल र वैश्विक राजनीति एवं कूटनीतिको स्थिति, जो परिस्थिति पनि अहिले भयावह बन्दै गएको छ। अन्तर्राष्ट्रिय परिस्थिति पनि, वैश्विक परिस्थिति पनि। जस्तो कि अमेरिकामा डोनाल्ड ट्रम्पको नीतिले आप्रवासी लखेटिने हालत जो बनिरहेको छ त्यसमा नेपाली पनि प्रताडित छन्, पीडित छन् अथवा प्रभावित छन्। ट्रम्पकै इसारा र रणनीतिका तहत अब खाडी मुलुकमा स्थित 18 लाख नेपालीहरू थप संशय र भयमा अहिले धकेलिएका छन् दिनानुदिन। हो, इरानसँग अमेरिकी घमासान चर्केको छ। युद्धको शङ्खघोष करिब करिब सङ्घारमा बताइन्छ। अमेरिका र इरान युद्धको चपेटमा खाडीमा कार्यरत नेपालीहरू पनि पर्न सक्ने जोखिम बढ्दो छ। इरानमाथि हमला चर्काउन अमेरिकाले युद्ध तयारी र घेराबन्दी चर्काएको छ, जसमा मध्यपूर्वका देशहरू पनि प्रभावित हुनेछन्। अरब सागरमा अमेरिकाले युद्ध तैनाथी बढाएको र इरानले पनि त्यसको जवाफमा जस्तालाई तस्तैको जवाफी तयारी गरिरहेको खबरहरूले खाडीमा कार्यरत नेपाली जनहरूलाई चिन्ता बढाइदिएको छ र यता परिवारजनलाई र राष्ट्रलाई। यसअघि नै इरानी आणविक स्थलहरूमा अमेरिकाले गरेको आक्रमणलाई यादमा राख्न चेतावनी सहित डोनाल्ड ट्रम्पको अभिव्यक्ति छ। अबको आक्रमण झनै भयावह, झनै खराब हुनेछ। अमेरिका र इरान युद्ध यदि छेडियो भने त्यसको असर नेपालसम्मै पसारिने चिन्ता बढेको छ। यतातिर घरेलु राजनीति, अर्कोतिर वैश्विक परिस्थिति पनि प्रतिकूल स्थिति र यो चुनावले आशा गरौँ कि एउटा नयाँ परिस्थिति पैदा गरोस् र नेपाली जनको निराशालाई अलिकति भए पनि चिरोस्। अब अन्त्यमा समसामयिक सन्दर्भको एक रिपोर्ट जो समाचार कक्षमा तयार छ, यहाँहरूमा आज पस्कँदै म बिदा हुन्छु। नमस्कार।
फागुन 21 को आम निर्वाचन नजिकिँदैछ। निर्वाचनको सम्मुखमा भइरहेका चुनावी गतिविधि र अभियानमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षण बढेको देखिन्छ। देशव्यापी रूपमा रासोपाप्रति जनलहर बढ्दा पुराना दल र तिनका नेताहरू भने यसलाई काउन्टर दिने रणनीतिमा छन्। मुख्यतया नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा रासोपामाथि सैद्धान्तिक र वैचारिक अस्पष्टता रहेको भन्दै प्रश्न उठाइरहेका छन्, जसमा नेकपाका संयोजक प्रचण्ड नै पनि रासोपामाथि सैद्धान्तिक र चारित्रिक प्रश्न उठाएका छन्। उनले रासोपा कुनै ठोस नीति र सिद्धान्त नभएको पार्टीका रूपमा व्याख्या गरेका छन्।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ।
नेकपा एमाले पनि चुनावी तयारीका बीच नयाँ दल रासोपाप्रति वैरभाव प्रकट गरिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै चुनौती दिँदै रासोपाका वरिष्ठ नेता बालेन शाह झापा 5मा उम्मेद्वार बनेका छन्। बालेनको उम्मेदवारीपछि एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले रासोपालाई देशमा आगो लगाउने दल भन्दै आलोचना गरिरहेका छन्। समग्रमा नेकपा एमाले पनि रासोपा सिद्धान्त र विचारमा अस्पष्ट पार्टी भएको आरोप लगाउँदै आएका छन्।
रासपा भनेको एउटा अस्थिर हैन, एउटा चाहिँ राजनीतिक दल हो है, जो अहिले भुलुक्क चाहिँ अहिले यो क्रममा चाहिँ सबै राजनीतिक दलहरूको, स्थापित राजनीतिक दलहरूको है विरोध गरेर जन्मिएको चाहिँ, त्यसको चाहिँ विरोधबाट जन्मिएको चाहिँ पार्टी हो। त्यस कारण उनीहरूको कुनै भविष्य छैन, किन रासपाको न चाहिँ तिनीहरूको वैचारिक स्पष्टता छ, न त नीतिगत स्पष्टता छ, हैन, त्यो केही पनि स्पष्टता छैन चाहिँ। त्यस कारणले जित्नको निम्ति हैन उनीहरूसँग कुनै त्यो वैचारिक राजनीतिक आधार छैन, त्यस कारणले चाहिँ उनीहरूले चाहिँ जित्दैन।
नयाँ नयाँ भनेको के नयाँ नयाँ? जे पनि नयाँ भनेर हुन्छ। काम गर्ने कुराको ग्यारेन्टी, काम गर्ने क्षमताको परीक्षण भएको त्यो केही चाहिएन, अनुभव चाहिएन, अनि नयाँ नयाँ भनेर।
नेकपा एमालेसँग रासोपाको कटुता विगतदेखि नै रहँदै आए पनि नेकपाले भने उदयमान दलप्रति सद्भाव नै प्रकट गर्दै आएको थियो। यद्यपि पछिल्लो समय रासोपा र बालेनप्रति संयोजक प्रचण्ड नै नकारात्मक बन्दै गएका देखिन्छन्। प्रचण्डको फेरिएको अभिव्यक्तिलाई एमाले र नेकपाबीच निकट भविष्यमा एकता हुन सक्ने सम्भवको व्याख्या समेत गर्न थालिएको छ। रवि माथिको अप्ठ्यारो अझै टरेन। रासोपा सभापति रवि लामिछाने माथि लागेको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दालाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारसँग जोडेर हेर्ने गरिएको छ, किनकि ओली नेतृत्वको सरकार रहँदै रवि विरुद्ध काठमाडौँ, कास्की, चितवन, रूपन्देही सहितका विभिन्न जिल्लामा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दर्ता भए। सोही मुद्दामा रवि लामो समय कारागार बस्नु पर्यो। तर अन्तरिम सरकार गठन भएपछि भने रवि बिगो तिरेर रिहा भएका छन्। यद्यपि उनले अझैसम्म मुद्दा लागेका सबै जिल्लामा तारिक धाइरहेका छन्।
आज आफै पहिलो पटक तारिक धाउन आउनुभयो दाइ, कस्तो भयो भन्नु?
अब गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन, सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु।
यता जिल्ला अदालत रूपन्देहीले महान्यायाधिवक्ताको कार्यालयको निर्णय कार्यान्वयन गर्न अस्वीकार गरेपछि रवि लामिछाने अझ अप्ठ्यारोमा परेका छन्। यसअघि महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्ध अदालतमा चलिरहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने निर्णय गरेको थियो। यद्यपि यो निर्णय कार्यान्वयनका लागि जिल्ला अदालत रूपन्देही तयार भएको छैन। महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको छ। अदालतको यो मुद्दा निसाफ नहुँदा आगामी निर्वाचनमा रविको उम्मेदवारी र उनको चुनावी प्रतिस्पर्धामा समेत प्रत्यक्ष प्रभाव पार्ने खतरा देखिन्छ।